मुक्ति पाउन हामीले के गर्नुपर्छ? संसारको मानिसलाई यदि हामीले निहालेर हेर्ने हो भने हरेक मानिसले केही न केही पाप गरेकै हुन्छ। कसैले झुट बोलेकै हुन्छ जीवनमा, कसैले कसैको सामान नसोधिकन लिएर आएकै हुन्छ। बाइबलले भन्दछ कि कसैले पराई स्त्रीलाई गलत तरिकाले पनि हेर्छ भने उसले आफ्नो हृदयमा उसप्रति व्यभिचार गरिसकेको छ भनेर बताउँछ। उसले झुट बोलेको हुनसक्छ। कोही पनि छैन जो जीवनमा चाहिँ सधैँ असल गरोस्, तर केही न केही उसले पाप गरेकै हुन्छ। अनि बाइबलले भन्दछ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। एउटा पनि छैन धर्मी, एकजना पनि छैन भन्नुहुन्छ। सबैले पाप गरेका छन् भन्नुभएको छ। अनि परमेश्वर न्यायकर्ता हुनुभएको कारणले, असल न्यायकर्ता हुनुभएको कारणले पापको ज्याला मृत्यु हो भन्नुहुन्छ। उहाँको जुन पापको जुन स्ट्यान्डर्ड, जुन लेभल छ, पापको ज्याला मृत्यु। यसलाई बुझाउनको लागि केही उदाहरण हेरौँ। मानौ एकजना मानिसले दिनभरि काम गर्छ, दिनभरि काम गरेको ज्याला 1000 रुपियाँ, उसले दिनभरि काम गरेको 1000 रुपियाँ कमाउँछ। उसको ज्याला उसको पाउने हक हो। उसले मेहनत गरेको ज्याला 1000 रुपियाँ उसले त्यो पाउनै पर्छ, किनभने उसको त्यो हक हो। त्यस्तै मानिसले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले उसको ज्याला चाहिँ परमेश्वरले भन्नुभयो त्यो लेभल, त्यो ठिक्क, त्यो पापको ठिक्क लेभल चाहिँ नरक भनेको छ, अनन्त नरक, जो कहिले पनि समाप्त नहुने, अनन्त अनन्तको लागि जाने ठाउँ। त्यस ठाउँमा चाहिँ को लागि जाने त्यो दण्ड, त्यो भोग्ने त्यो लेभल त्यो छ। त्यसैले हरेक मानिसले, अनि हरेक मानिस नै नरक जानको योग्य भएको कारणले चाहिँ एकजना पनि धर्मी छैन, सबैले पाप गरेका छन्। अब तपाईँ भन्नुहोला मैले त पाप गरेको छैन, मान्छेले झुट बोल्छन्। कतिचोटि हामीले बिना कारणै अरूलाई रिस गर्छौँ, डाहा गरेका छौँ, हामीले नसोधिकन सामान लिएर आएका छौँ, चोरेका छौँ, आफ्नो बुवा आमालाई आदर गरेका छैनौँ, व्यभिचार गरेका होलाौँ, कति विचारमा पराई स्त्रीप्रति नराम्रो व्यवहार गरे, व्यभिचार उसप्रति हृदयमा व्यभिचार गरेको होला। ती सबै नै पाप हुन्, बाइबलले बताउँदछ ती सबै पाप हुन्। अनि त्यो पापको कारणले हामी नरक जान योग्यका छौँ। परमेश्वरले हामीलाई नरक गएको चाहना चाहिँ गर्नुहुन्न, तर उहाँ असल न्यायकर्ता हुनुहुन्छ। उहाँले दण्ड यदि दिनु भएन भने उहाँ असल न्यायकर्ता हुनुहुन्न। मानौ फर इक्जाम्पल विचार गरौँ, यदि एउटा न्यायाधीशले एउटा अपराधीलाई बिना कारणै केही नगरी उसलाई छोड्न मिल्छ र? हाम्रो मानव दिमागले जुन विवेकले के तिनीहरूलाई छोड्न ठिक हुन्छ र? अवश्य हुँदैन। उसले दण्ड पाउनुपर्छ त्यो न्यायाधीशले, र हाम्रो पनि विवेकले त्यही दिन्छ। त्यस्तै परमेश्वरले पनि हरेकले नै पाप गरेको कारणले परमेश्वर असल न्यायकर्ता हुनुभएको कारणले त्यो पापको दण्ड परमेश्वरले तोकिदिनु भएको छ। पापको ज्याला मृत्यु, त्यो दण्ड दिनै पर्ने हुन्छ। उहाँ असल न्यायकर्ता हुनुहुन्छ। अनि हरेक मानिस नै पापी भएको कारणले सबै जाने नरकै भयो अब। तर परमेश्वर कोही पनि नरक गएको चाहना गर्ने परमेश्वर हुनुहुन्न, उहाँले सबै नै बचेको चाहना गर्नुहुन्छ। त्यसैले खुसीको खबर यो चाहिँ आजभन्दा 2025 वर्ष पहिले परमेश्वर जसले आकाश र पृथ्वी बनाउनु भयो, यो संसार, अनगिन्ती ताराहरू, ब्रह्माण्ड, यस्तो ग्यालेक्सी, बिलियन्स बिलियन्स ताराहरू, यी सबै थोक बनाउने परमेश्वर, समुद्र, आकाश, हरेक चिज बनाउने परमेश्वर, उहाँ नै मानिस भएर पुत्र परमेश्वर यस संसारमा आउनुभयो। यहुदी जातिबाट उहाँ आउनुभयो, कन्या केटीको कोखमा जन्मेर परमेश्वर मानिस भएर आउनुभयो। अनि उहाँले कहिले पनि पाप गर्नु भएन। अनि उहाँले कहिले पाप गर्नु भएन। अनि उहाँले तपाई हाम्रो सजाय भोग्नको लागि उहाँ यस संसारमा आउनुभयो र उहाँले हाम्रो साटोमा त्यो जानु नरकको त्यो सजाय पीडा उहाँले परमेश्वर स्वयंले कलवरी क्रुसमा भोगिदिनु भयो। उहाँ असल न्यायकर्ता हुनुहुन्छ, त्यो सजाय दिने नै पर्ने भयो मानिसलाई, तर त्यो मानिसको साटोमा स्वयं आफै आएर हामीलाई बचाउनको लागि उहाँ कलवरी क्रुसमा टाँगिनु भयो, त्यो बलिदान हुनुभयो। पापको साटोमा पहिला पहिला चाहिँ पुरानो नियममा चाहिँ के हुन्थ्यो भने पापको साटोमा निर्दोष पशु बलि चढाइन्थ्यो। उसको पशु बलिको टाउकोमा हात राखेर चाहिँ अनि उसलाई बलि चढाइन्थ्यो। मानिसको पापको बदलीमा पशु मरिन्थ्यो, मर्नु पर्थ्यो, मान्छेको साटोमा रगत बगाइनु पर्थ्यो। तर मानिसको पापको लागि पशु बलि जति बगाए पनि शुद्ध हुन सकेन। स्वयं परमेश्वर कहिले पाप नगरेको मानिस भएर उहाँ आउनुभयो। उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्छ। अनि उहाँ तपाईँ मेरो पापको लागि परमेश्वरको थुमा भएर कलवरी क्रुसमा टाँगिनु भयो। अनि उहाँ मरेको मर्या हुनु भएन, उहाँ तेस्रो दिनमा बौरेर पनि उठ्नुभयो। यदि कुनै पनि मानिसले जीवनमा आफ्नो यदि पापहरू गरेको छ भनेर महसुस गर्छ, उसले आफ्नो पाप गरेको छ भनेर हृदयमा दुखित हुँदै पश्चाताप गर्दै, मैले पाप गरेको छु भनेर पश्चाताप गर्दै परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गर्छ भने परमेश्वरले भन्नुभएको छ उसको पापहरू सबै क्षमा हुन्छ। उसको सिन्दुरी रङको पाप भए तापनि हिउँ झैँ सेतो हुन्छ, किनभने उहाँ बौरेर उठ्नुभयो तेस्रो दिनमा। परमेश्वर जो मर्नुभयो कलवरी क्रुसमा पापको साटोमा बलिदान हुनुभयो र गाडिनु भयो र तेस्रो दिनमा बौरेर उठ्नुभयो। प्रभु येशूले गरिदिनु भएको सबै काम त्यो पापीको लागि थियो, हामी सबै संसारमा भएको मानिसको लागि थियो। परमेश्वरले तपाईँलाई यस्तो प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। यस्तो प्रेम गर्नुहोस् तपाईँलाई। परमेश्वरले तपाईँ नष्ट भएको चाहना गर्नुहुन्न, कोही पनि नष्ट भएको चाहना गर्नुहुन्न। यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। यूहन्ना 3:15। परमेश्वरले यस्तो प्रेम गर्नुहुन्छ तपाईँलाई। पश्चाताप गर्नुहोस् र प्रभुमा फर्किनुहोस्, आफ्नो पापहरू छोडिदिनुहोस्, पापबाट त्यो फर्किनुहोस् र साँचो परमेश्वरलाई आफ्नो पापहरू स्वीकार गर्दै उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नुहोस्। तपाईँले मुक्ति पाउनुहुनेछ। परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। रोमी 5:8। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो। सोच्नुहोस् न, हामी यति धेरै पापी छौँ जो पवित्र पवित्र परमेश्वरको सामु हामी फोहोरी थाङ्ना बराबर छौँ, तर हामीलाई प्रेम गर्नुभयो। हामी पापी हुँदाहुँदै परमेश्वर हाम्रो लागि क्रुसमा मर्नुभयो। कस्तो प्रेम गर्नुहुन्छ तपाईँलाई, मलाई, सारा संसारलाई उहाँले प्रेम गर्नुहुन्छ। यो 2 कोरिन्थी 5:18-21 हेरौँ। अनि सबै कुराहरू परमेश्वरबाट भएका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। फेरि पढ्छु। अनि सबै कुराहरू परमेश्वरबाट भएका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। भन्नाले कस्तो भने प्रभु येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ भनेको कस्तो भने परमेश्वर पिता परमेश्वर र हामी अब बिचको त्यो पापको स्वभावलाई उहाँले क्रुसमा टाँगिदिनु। येशू ख्रीष्ट हाम्रो मेल मिलापकर्ता हुनुहुन्छ। ख्रीष्ट येशूद्वारा जो बौरेर उठ्नुभयो हाम्रो मेल मिलाप भएको छ परमेश्वर पितासँग। जो पापको कारणले जो असल न्यायकर्ता परमेश्वर, जो पापलाई देखि नै नसक्नुहुने परमेश्वर, उहाँले आफ्नै पुत्रलाई पठाएर, पुत्र परमेश्वरलाई पठाएर उहाँले हाम्रो ख्रीष्ट येशूद्वारा मेल मिलाप गराउनु भएको छ। र जुन मेल मिलाप गराउनु भएको छ त्यसको सेवा दिनुभयो ताकि हामीले अरूलाई पनि सुसमाचार सुनाउन सकोस् भनेर। अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो। परमेश्वरले ख्रीष्टमा भइकन पिता परमेश्वरसँग संसारको मिलाप गराउनुभयो। सबै कुरा चाहिँ प्रभु येशू ख्रीष्टको जुन कामद्वारा उहाँले जुन हाम्रो साटोमा भोगिदिनु भएको जुन पीडादायी काम थियो, उहाँको जुन रगत बगाउनु भयो त्यो पापको लागि जुन छिटकाउको लागि जुन रगत बगाउनु पर्थ्यो, उहाँले त्यो गरेर उहाँको त्यो कामद्वारा जो बौर उठ्नुभयो त्यो सबै सजाय परमेश्वरले भोगिदिनु भयो हाम्रो सजाय, ताकि हामी मेलमिलाप हौँ भनेर। तिनीहरूसित तिनीहरूका अपराधहरूको हिसाब लिनु भएन, सबै थोक ती कलवरी क्रुसमा उहाँले काँटी ठोकेर उहाँले त्यो सबै तिरिदिनु भयो। त्यो सब पापहरू बोकेर क्रुसमा टाँगिनु भयो र हामीलाई मिलापको वचन सुम्पिनु भएको छ। अनि त्यो गरेर परमेश्वरले हामीलाई जुन हामीलाई मुक्ति दिनुभएको छ त्यही वचन हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हरेक क्रिस्चियन जनहरू पनि राजदूतहरू हो, राजदूतहरू हो। जस्तै 2 कोरिन्थी 5:18 18देखि 21 पदले तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले पाउनुहुन्छ। अब हामी तीतस 3:4 हेर्नेछौँ। तर जब हाम्रा मुक्तिदाता परमेश्वरको दया र मानिसप्रतिको प्रेम प्रकट भयो, हामी परमेश्वरको प्रेमदेखि बिराना थियौँ जब हामीले प्रभु येशूलाई पाउनुभन्दा पहिले। अब हरेक विश्वासी न अविश्वासी गरेको छैन, विश्वास गरेको छैन, अविश्वासीहरू चाहिँ परमेश्वरदेखि बिरानै छन्, उनीहरू टाढा छन्, आशा रहितका छन्। तर परमेश्वरको प्रेम प्रकट भएको छ, आफ्नो पुत्र उहाँले दिनुभएको छ तपाईँको पापको लागि। यसकारण उहाँले तीतस 3:4 लेखेको छ, तर जब हाम्रा मुक्तिदाता परमेश्वरको दया र मानिसप्रतिको प्रेम प्रकट भयो, उहाँले हाम्रो अपराध अनुसारको हिसाब लिनु भएन, ती सबै थोक आफ्नो पुत्रमाथि राखेर क्रुसमा टाँगिदिनु भयो। उहाँले 6 घन्टा कलवरी क्रुसमा बिताउनु भयो त्यो हाम्रो पापको साटोमा। यस्तो प्रेम प्रकट गर्नुहुन्छ उहाँले तपाईँहरू हामीलाई। हामी हरेक नै पापी छौँ, हरेक मानिस। त्यसैले परमेश्वरले भन्नुहुन्छ, म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चाताप निम्ति बोलाउन आएको हुँ। मत्ती 9:13। उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। पश्चाताप गर्नुहोस् र प्रभुमा फर्कनुहोस्। उहाँले सबै थोक निको पार्नुहुन्छ। पापको रोग उहाँले निको पार्नुहुन्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र, जन्माएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। परमेश्वरले भन्नुभएको छ यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। संसारमा यस्तो कुनै नाउँ छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ, केवल प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। जीवन आज भोलि भन्दा भन्दै बित्दैछ। लाखौँ मानिसहरू भोलिको दिन देख्न पाउँदैनन्। तपाईँलाई आजको दिन दिनुभएको छ उहाँले, ताकि तपाईँ पश्चाताप गर्नु सकोस्, उहाँले बच्नु भएको होस् भनेर चाहना गर्नुहुन्छ। त्यसैले पश्चाताप गर्नुहोस्, फर्किनुहोस् र मेलमिलाप आउनुहोस्। मेलमिलाप आउन साँचो सृष्टिकर्तासँगको जुन सम्बन्ध तोडिएको छ त्यो जोड्नुहोस्। उहाँले तपाईँलाई साँचो शान्ति र आनन्द दिनुहुन्छ र मुक्ति दिनुहुन्छ। यो प्रतिज्ञा हो परमेश्वरले गर्नुभएको। उहाँको निमन्त्रणा छ। हुन्छ, धन्यवाद।